ट्रम्पले युक्रेन नेटोमा आबद्ध हुन आवश्यक नभएको बताएका छन्। त्यसमाथि उनले सहयोग पनि कटौती गरिदिएका छन्। रुसी आक्रमण यता युक्रेनले 4 खर्ब 7 अर्ब अमेरिकी डलर बराबरको वैदेशिक अनुदान प्राप्त गरिसकेको छ। यसमध्ये सबैभन्दा बढी 47% अमेरिकाले दिएको हो। त्यस्तै बेलायत र जर्मनीले 8-8%, जापानले 5%, क्यानाडा, डेनमार्क र नेदरल्यान्ड्सले 4-4%, फ्रान्स र स्विडेनले 3-3% तथा पोल्यान्ड र नर्वेले 2-2% योगदान गरेका छन्। अमेरिकाले विगतमा गरेको सहयोगका लागि युक्रेनले आधा खनिजको स्वामित्व दिनुपर्ने ट्रम्पको माग छ। त्यस्तै अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले जेलेन्स्कीसँगको भेटमा हालसम्मको सहयोग र त्यसको निरन्तरताका लागि आधा खनिज दिनुपर्ने शर्त राखेका छन्। सुरुमा अमेरिकी शर्त अस्वीकार गरेका जेलेन्स्कीले अमेरिकासँग खनिज सम्झौता गर्न तयार भएका छन्, तर त्यसका लागि आगामी दिनमा रुसले युक्रेनमा आक्रमण नगर्ने निश्चित हुनुपर्ने बताएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भने अमेरिकालाई खनिजको स्वामित्व प्रदान गरे त्यो नै युक्रेनका लागि सुरक्षा ग्यारेन्टी हुने बताएका छन्। युक्रेनको खनिज क्षेत्रमा अमेरिकी कम्पनीले काम थालेपछि रुसले आक्रमण गर्न नसक्ने उनको दावी छ।